दर्शकवृन्द, मतगणना अपडेटमा स्वागत छ। देशभरिको मतगणना यति बेला आइरहेको छ र विशेष गरी चितवन, सर्लाही र झापा 5मा हेरिरहेका छन्। झापा 5मा आखिर कति आइरहेको छ, चितवनमा कति छ रवि लामिछानेको, गगन थापासँग आखिर अमरेश कुमारको कति आएको छ भन्ने विषय पनि जानकारी प्रस्तुत रहनेछ। आउनु जसबिन सुरु गरौँ। यति बेला दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको 56 स्थानमा अग्रता कायमै छ। रवि लामिछाने बालेन शाह जितको सङ्घारमा छन्। जित निश्चित देखिएको छ बालेन शाह र रवि लामिछाने, किनभने आफ्ना प्रतिस्पर्धी भन्दा पनि दोब्बर तेब्बर मतले अगाडि छन्, अगाडि पुगेका छन्। गगन थापाको हार हुने निश्चित देखिरहेको छ, किनभने आफ्नो प्रतिस्पर्धी भन्दा पनि तेब्बर मतले कम छ। र आउनु जसबिन चितवनमा रवि लामिछानेको चितवन 2मा आखिर के कस्तो भइरहेको छ यो पनि बुझौँ। रवि लामिछानेको यति बेला 8015 मतले रवि लामिछाने अग्रस्थानमा छन् र रवि लामिछानेसँगै नेकपा एमालेका प्रतिस्पर्धी अस्मिन घिमिरेको मत प्राप्त 2550 मतले अहिले दोस्रो स्थानमा छन्। दर्शकवृन्द, यो सँगै झापामा लागौँ। झापामा पनि अहिले बालेन शाहको मत 10,150 पुगेको छ मैले समाचार बनाउन्जेलसम्म, र एमालेको 4087 मत पुगेको छ र रवि लामिछानेको ढाई दोब्बर मतले चाहिँ कम अहिले ओलीको रहेको छ। झापा 5मा ओली पनि दोब्बर मतले कम छन्। रवि लामिछानेको चितवन 2मा दोब्बर तेब्बर मतले अगाडि रहेका छन् रवि लामिछाने र रवि लामिछानेको चितवन 2मा भने जित पक्का हुने देखिएको छ। यो सँगै दर्शकवृन्द, अहिले रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट 3 जनाले जितिसकेको अवस्था छ र रन्जु दर्शनाले काठमाडौँ क्षेत्र नम्बर 1बाट जित हासिल गरेकी छिन् र रन्जु दर्शनाले 15,455 मत लिएर उनी विजयी भएकी हुन् काठमाडौँ क्षेत्र नम्बर 1बाट। आज रन्जु दर्शनाको छोरोको पनि न्वारन थियो र त्यही न्वारनको दिनमा उनी सांसद बनेकी छिन्। यो एकदमै गर्व लाग्ने कुरा रन्जु दर्शनाको लागि हो। रन्जु दर्शनाले आजको छोराको नामाङ्कन नै आजै गरिन् र आफू पनि सांसदमा पहिलो पटक सांसदमा नामाङ्कन आजै छोराकै न्वारनको दिनमा आज आफ्नो पनि सांसदको एउटा ट्याग लगाएको छिन् रन्जु दर्शनाले। रन्जु दर्शनाले काठमाडौँ 1बाट 15,455 मतले विजय भएकी छिन्। यो सँगै काङ्ग्रेसबाट एकजनाले विजय हासिल गरेको छ र हामी थप डेट तपाईँलाई दिइरहेका छौँ। धनुषाबाट, धनुषा क्षेत्र नम्बर 3बाट राष्ट्रिय स्वतन्त्र पार्टीका मनिष झाले 3787 मत ल्याएका छन् र एमालेका विमलेन्द्र निधिले 555 मत लिएका छन्। यो पनि धेरै मतले कम छन् र राष्ट्रको पनि धेरै क्षेत्रमा, धेरै स्थानमा, देशका धेरै अहिलेसम्म मतगणना जहाँ जहाँ सुरु भएको छ ती क्षेत्रमध्ये 56 क्षेत्रमा रास्वपाको अग्रता कायमै रहेको छ। अझै पनि केही क्षेत्रमा त जित निश्चित भइसकेको छ भने केही क्षेत्रमा जित अझै पनि असम्भव देखिरहेको छ। काहीँ कतै के हुन्छ भने अहिलेका रास्वपाको ठाउँबाट, रास्वपाले चाहने ठाउँबाट अलिकति धेरै भोट गए पनि पछि काङ्ग्रेस र एमालेको पनि बढी भोट आउन सक्ने सम्भावना हुन्छ। अझै पनि हामी जितिसकेका छन् भन्न सकिँदैन। अन्तिम मत परिणाम नआउन्जेलसम्म हामी जितिसके भन्न चाहिँ सकिँदैन। जे पनि हुन्छ राजनीतिमा, जे पनि हुन सक्छ। यति बेला दर्शकवृन्द, हामी निरन्तर अपडेटमा छौँ, अपडेट गराइरहेका छौँ। गगन थापाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका 1908 मत खसेको छ। गगन कुमार थापा पनि सर्लाही 4मा पछि धकेलिएका छन्। अमरेश सिंह भन्दा पनि पछाडि छन्। अमरेश सिंहको 1908 मत आउँदाखेरि गगन थापाको 536 मत मात्र आएको छ। यो तेब्बर मतले तल खसेका छन् गगन थापा र गगन थापाको यही मतान्तरले यदि राष्ट्रिय स्वतन्त्र पार्टीका अमरेश सिंहको यही मतान्तरले अगाडि बढ्छन् भने पक्कै पनि जित त्यहाँ पनि निश्चित छ र केही क्षेत्रमा, 3 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित हासिल गरिसकेको छ। त्यसरी मुस्ताङ 1मा योगेश गौचन थकालीले काङ्ग्रेसबाट 3307 मत ल्याएको छ। इन्द्र थापा दादु विष्टले 1806 मत एमालेबाट लिएको छ र रास्वपाका अघितीय चन्द्र थकालीले 759 मत मात्र लिएको छ। मुस्ताङ 1 को अपडेट हो दर्शकबिन। यो सँगै दर्शकबिन हामी निरन्तर तपाईँलाई देखाइरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेसम्म जति ठाउँमा पनि मतगणना भइरहेको छ ती ठाउँमध्ये 56 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रस्थानमा रहेको छ। 56 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूको अग्रता कायमै रहेको छ भने काङ्ग्रेसको 7 स्थानमा अग्रता कायम रहेको छ। एमालेको 6 स्थानमा देशभरिकै 6 स्थानमा एमालेको पनि अग्रता कायम रहेको छ। त्यसैगरी नेकपाको पनि 3 स्थानमा अग्रता कायम रहेको छ। राप्रपाको 1 स्थानमा र अन्य दलहरूको 1 स्थान गरी अहिले सबैभन्दा धेरै जति पनि देशभरि मतगणना गरिरहेका छन् ती स्थानमध्ये 56 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता कायम गरेको छ र चितवन, झापा र सर्लाहीमा पनि देशकै एपिसेन्टरको रूपमा हेरिरहेको झापामा पनि अहिले बालेन शाहले दोब्बर तेब्बर मतले अगाडि कायमै गरेको छ। यही मतान्तरले यदि बालेन शाह अगाडि बढ्ने हुन् भने बालेन शाहको जित निश्चित छ र यता चितवन 2 पनि रवि लामिछाने जित्ने सम्भावना बलियो देखिरहेको छ र काङ्ग्रेसबाट योगेश गौचन थकाली सांसद बनिसकेका छन्, किनभने उनले जितिसकेका छन्। मुस्ताङ 1बाट 3307 मत लिएर मुस्ताङबाट जितिसकेका छन्। यो सँगै दर्शकबिन काठमाडौँ क्षेत्र नम्बर 1बाट पनि रन्जु दर्शनाले जितिसकेकी छिन् र म तपाईँलाई अपडेट बताइरहेको छु। विभिन्न अपडेट आइरहेका छन्। रवि लामिछानेले भनेका थिए यी जति पनि पुरानाहरू छन् यिनीहरूको के त सटर बन्द हुनुपर्छ कि त हामीहरूको सटर बन्द हुनुपर्छ भनेर रवि लामिछानेले भनेका थिए। त्यो हुने सम्भावना बलियो देखिरहेको छ। के त पुरानाहरूको सटर बन्द गर्नुहोस् के त नयाँहरूको सटर बन्द गर्नुहोस् भनेका थिए रविले भाषण गर्दै र त्यो साकार र रविको सपना, रविले बोलेका केही शब्दहरू पनि साकार हुनेवाला छन्। तर अहिले चाहिँ दर्शकबिन ऋषि धमलाले को मोबाइल चिन्हले अहिलेसम्म ऋषि धमलाको त्यस्तो खासै मतान्तर आएको छैन। 10वटा 20वटा मतान्तर आएको छ भन्ने सुन्नेमा आएको छ। ऋषि धमलाको कमजोर देखिएको छ र त्यसै गरी देशको माहौल तातिरहेको छ। कञ्चनपुर कैलाली कञ्चनमा पनि दीपक बोहराले अग्र रूपमा हासिल गरेका छन्। कञ्चनपुरमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अग्र रूपमा दीपक बोहरा रहेका छन् र अहिले चाहिँ कैलालीमा पनि र कैलालीको क्षेत्र नम्बर 5 पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा अगाडि पहिलो स्थानमा अग्रता हासिल गरिरहेको छ र देशभरि अहिले चुनावी मतगणना चलिरहेको छ र आज 24 घण्टाभित्र चुनावको मतगणना सबै सकाउने निर्वाचन आयोगले भनिरहेको छ र त्यसपछि समानुपातिकको मत गणना गर्ने भनिरहेका छन्। हवस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर केही समयपछि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा। हवस्, नमस्कार।